म पहिलोचोटिमै एक नम्बरमा सिफारिस भएको मान्छे। अरूले हेर्दा त म पहिलोचोटिमै एक नम्बरमा सिफारिस भएको। मैले घरमा 30 दिन नन स्टप, 30 दिन नन स्टप 3 घन्टा, कहिले फर्स्ट पेपर, कहिले सेकेन्ड पेपर, कहिले थर्ड पेपर। यो फर्स्ट पेपरको त प्रारम्भिक भन्दा बाहेकै त्योभन्दा 3टा हुन्थ्यो हाम्रा जाँच, पहिलो दोस्रो तेस्रो हुन्थ्यो। दसवटा दसवटा सेट 30 दिन, आज पहिलो पत्र, भोलि दोस्रो, पर्सि तेस्रो, 30वटा सेट चाहिँ 30 घन्टाको घन्टा घडी हेरेर एउटा फाइल बनाएर अभ्यास गरेर अनि म पास भएको। अरूले हेर्दा त पहिलोचोटिमा एकै नम्बरमा पास भएको, मेरो लागि त म त 31 चोटिमा पास भएको मान्छे हो। अरूले हेर्दा त पहिलोचोटिमै हो, तर रियलमा त म पहिलोचोटिमा होइन। मैले यस्ता 30वटा सेट गरेँ, जाँच लेखा लेखै गरेँ, समयको प्र्याक्टिस गरेँ गरेँ गरेँ, अनि मात्रै एक नम्बरमा पास भएको। त्यो एक नम्बरमा पहिलोचोटि नै भनेर बकवास कुरा गरेर हुन्छ त? रियल त यो हो नि त। भनेपछि सत्य कुरा चाहिँ यहाँ छ। अरूले हेरेर बाहिर देखाउन त यहाँ मेरो अनुहार कालो छ भने पनि मजासँग क्रिम लाएर पोतेर अनि दामी देखाउन मिल्यो नि त, हुन्छ त? त्यसो त हुँदैन, रियलमा त जे छ त्यही हो नि हो। भनेपछि यस्तो कुराले यो बिग्रन्छ। यो धेरै मिहिनेत नगरिकन हुँदैन, राम्रो नपढी पनि हुँदैन। त्यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। जुनसुकै विषयको पनि नआउने भन्ने नपार्ने।